त ल यो बाटो त कसरी खन्ला, यो त मैले सोध्दै नसोचेको कि गाई।
छु है त। ल देख्न सक्नुहुन्छ मेरो पछाडि एकदमै गुलाबी रातो कलरमा
एकदमै राम्रो छ, तर अलिकति के हो भन्दाखेरि यहाँ यो रेलिङहरू त यो कमेन्ट गर्नु पर्दाखेरि हल्का आउनुहुन्छ भने यो बराथानामा अहिले।
घुम्न आउनुहुन्छ।
Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आज म आफ्नै जन्म घरमा आएको छु र आज विशेष त म यो 3-4 महिना पहिले भिडियो राखिसकेको छु र त्यो त्यहाँनिर के कस्तो परिवर्तन भइसक्यो र सिउडेनीसम्मको यो मोटर बाटोको अपडेट अनि त्यहाँनिरको बाटो कहाँसम्म पुगेको त्यो मैले अवश्य पनि राख्ने प्रयास गर्नेछु। र अहिले यो प्युठान, यो मल्लरानी 2 र यो समग्र प्युठान अनि यो अर्घाखाँचीको यो सिमानाबाट दुवैतिरको यो भ्युज पनि राख्नेछु। भ्यू दृश्य चाहिँ कस्तो हुन्छ अवश्य पनि हेरेर साथ सपोर्ट माया देखाइदिनु होला गाइज। अहिले भनेको म जाँदैछु, त्यहाँको दृश्य कस्तो हुन्छ, त्यहाँको माहौल कस्तो छ, त्यहाँ गइसकेपछि म खिच्नेछु। अवश्य पनि माया साथ सपोर्ट दिनु होला र नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ र पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई पनि फलो गरिदिनु होला यस्तै यस्तै अर्ग्यानिक कन्टेन्टहरू हेर्नका लागि अवश्य पनि साथ सपोर्ट दिनुहोला। र फेरि पनि भन्न चाहेँ नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्दै let's see enjoy all of guys. Finally दर्शकबहिनीहरू, अहिले म ठ्याक्कै यो छेडापोखरीमा आएको छु। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पहिलाको तुलनामा अहिले धेरै विकसित भइसकेको छ र यहाँनिर यो पोखरी निर्माण भइरहेको छ भने देख्न सक्नुहुन्छ। यता अङ्कलको घर, त्यो चाहिँ हाम्रो फुपाजूको घर हो भने यहाँनिर यो पानीको धारो पनि देख्न सक्नुहुन्छ। यता यो पिपललाई अहिले यो सिमेन्ट लगाएर एकदमै राम्रो बनाइएको छ यो बस्नको लागि, यो थकान मेट्नका लागि बनाएको। र यहाँनिर चाहिँ यो तिजको बेलामा धेरै यो मेला पनि लाग्ने गर्दछ। सो यहाँको दृश्य यस्तो छ है। यतापट्टिको यो अर्घाखाँची हो भने यताको यो देख्न सक्नुहुन्छ यो भाग पुरै प्युठान हो भनेपछि यो मोटर बाटोदेखि उता प्युठान अनि यताको यो अर्घाखाँची है त। देख्न सक्नुहुन्छ यो पिपललाई यस्तो मजाले व्यवस्थित गराएको छ। विकास चाहिँ बिस्तारै बिस्तारै हुँदैछ है त। ल अब म चाहिँ यहाँबाट ल यता यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ, यता यो प्युठानको पनि यहाँनिर चाहिँ पिपललाई व्यवस्थित गराएको देख्न सकिन्छ। यो भनेको खेल मैदान हो। अनि यो चाहिँ देख्न सक्नुहुन्छ यो प्रतीक्षालय देख्न सक्नुहुन्छ, कोद्वारा निर्मित भनेको मिति 2075 1 महिना 20 मा बनेको गिरबहादुर पौडेल प्लस यो नुमी देवी छोरी रूप्साबाट चाहिँ यो निर्माण गरिएको। दर्शकबिनहरू, यो भनेको यो घामबाट छल्नका लागि बनाइएको एउटा प्रतीक्षालय हो। यहाँनिर पनि रेस्ट गर्न सकिन्छ। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ सुपाको मन्दिर हो। देख्न सक्नुहुन्छ सुपाको यो भगवान यो देवी भनेको एकदमै शक्तिशाली देख्न सक्नुहुन्छ। यो भनेको सबै पुग्छ भन्ने एउटा जनमानसमा विश्वास रहेको छ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यस्तो छ यहाँनिरको दृश्य। यो साइड देख्न सक्नुहुन्छ यो पुरै यो अर्घाखाँचीको दृश्य हो भने यो यतापट्टिको देखिने भरि सबै यो प्युठान है त। फाइनली दर्शकबिनहरू, अहिले म यो पुरानो ट्याङ्की यो आग्ली डाँडामा आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो डिसी छ, देख्न सक्नुहुन्छ। यो पहिला हामीले खाने टङ्कीको यो डिसी हो भने दर्शकबिनहरू अहिले चाहिँ उतापट्टिको ठुलो ट्याङ्की बनिसकेको छ। र यो ट्याङ्की भन्नमा त एक्ज्याक्टली चाहिँ थाहा भएन, कहिले 53 साल 54 सालमा पनि यो पहिलो यो भइसकेपछि सम्झौता भइसकेपछि यो हामीले खानेपानीको खाएको हो भनेर चाहिँ एउटा भन्ने एउटा बुजुर्गबाट चाहिँ आउँछ। र यो खानेपानी हाम्रो यो मल्लरानी एक यो लुक्काबाट नै यो 2053-54 सालमा सम्झौता गरी यो हाम्रो अर्घाखाँची काम यहाँको उपभोक्ताले लाभान्वित भएको देख्न सक्नुहुन्छ। यो भनेको पहिला हामीले खानेपानी हो भने यसलाई चाहिँ अलि स्टप गरेर क्यान्सल गरेर यो नयाँ यो टङ्की।
यसमा अहिले हामीले पानी जम्मा गरेर यहाँबाट खाने गर्छौँ भने दर्शकबिनहरू यो अलिकति मेरो यो भिडियोमा यसलाई पनि जोडौँ भनेर यसलाई मैले अलिकति जोडेको छु। देख्न सक्नुहुन्छ यो पनि भूमिका स्थान नगरपालिका वडा नम्बर 1 यो ढाकाबाङ्ग साम्नेगाउँ यो डाँडामा रहेको यहाँका बासिन्दाहरूले भनौँ हामी उपभोक्ताहरूले यहाँको पानीलाई उपभोग गरिरहेका छौँ। र यो भिडियो पनि हजुरलाई अवश्य पनि नयाँ नौलो लाग्नेछ, किन भन्दा यो हामीले खाने पानी हो, त्यसैले पनि मैले यसमा जोडेको छु। अवश्य दर्शकबिनहरू, मैले हजुरलाई यो बराथानाको जो निर्माण भइरहेको अथवा के कस्तो छ त्यहाँको, के कस्तो भइसकेको छ त्यो मैले हजुरलाई देखाउने भनेको छु। र त्यो अब हजुरको प्रतीक्षाको घडी मेटिसकेको छ। अब म लगभग लगभग नजिक नजिक आइसकेको छु है त साथीहरू। ल देख्न सक्नुहुन्छ वहाँनिरबाट चाहिँ निर्माण भएको छ है त। ल फाइनली दर्शकबिनहरू, म चाहिँ अब यो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँबाट इन्ट्री हुन्छ, तर यहाँ चाहिँ अलिकति कमजोरी भएर रहेछ, देख्न सक्नुहुन्छ। यो म चाहिँ भूमिका स्थान नगरपालिका वडा नम्बर 1 मा यो निर्माण रहेको यो अहिले सिँढी देख्न सक्नुहुन्छ। यो मैले आजको नयाँ अपडेट राखिसकेको छु र योभन्दा पहिला हाम्रो कुमार सरले पनि राखिसक्नु भएको थियो, तर म पनि यता आएको हुनाले एउटा समय मिलाएर म पनि आज आइसकेको छु। दर्शकहरू देख्न सक्नुहुन्छ यहाँनिरको यो रेलिङ पनि राखेको रहेछ, तर देख्न सक्नु एकदमै राम्रो छ। तर अलिकति के हो भन्दाखेरि यहाँ यो रेलिङहरू त यो कमेन्ट गर्नु पर्दाखेरि हल्का हलिदो रहेछ होइन, यो व्यवस्थित तरिकाले नबनाएको हो कि अब यो के हो भने अनुसारको अब के भन्छ मेटेरियलहरू नपर्न सक्छ, त्यो के हो त्यो चाहिँ भगवान्ले जानुस्। सो आज चाहिँ म फेरि यस्तो हो है साथीहरू, किन भन्दा गाउँघरमा रहेका कुनै पनि गतिविधिहरूलाई राख्ने काम गर्दछु र नयाँ र विकासहरू कसरी भइरहेका छन् अथवा विकासलाई कसरी गर्नुपर्छ भन्ने एउटा पार्ट भयो र विकास भएको र नभएको चिजलाई एउटा अर्ग्यानिक तरिकाले गाउँघरमा रहेका चिजवस्तुहरूलाई जस्ताको तस्तै प्रस्फुटन गर्ने अथवा प्रस्तुत गर्ने मेरो बानी रहेको छ। र देख्न सक्नुहुन्छ यता यो देख्नुहुन्छ यो पुरै एरिया भनेको दर्शकबिनहरू अर्घाखाँची हो भने, अनि ठ्याक्कै यो बाटो यहाँबाट एक पाइलो यता लगिसकेपछि प्युठान है त, देख्न सक्नुहुन्छ। यता प्युठानतिरको अलिकति यो सल्लाहको कारणले गर्दाखेरि देख्न अलिकति मिलेको छैन। र दर्शकबिनहरू यो सुन्नमा आएको 20 लाखको बजेट है, 20 लाखको बजेट अब पास यताउति गर्दा अब विभिन्न अब नियम प्रक्रियाहरूमा जानु पर्यो, कति लाख पर्यो एउटा अब परदेशबाट परेको एउटा बजेटलाई ठेकेदारको मार्फत यो यहाँको संरचना निर्माण गर्ने कार्यक्रम जो सुरु भयो र अलिकति मात्र भइसकेको रहेछ। देख्न सक्नुहुन्छ लगभग 70 मिटर जति त्यो सिँढी निर्माण भइसकेको छ भने त्यसपछि यताको यो चाहिँ बन्न बाँकी रहेछ दर्शकहरू, किन भन्दा बजेट नपुगेको पनि हुनसक्छ। र देख्न सक्नुहुन्छ यहाँनिर भनेको यो प्रतीक्षालय है, यहाँबाट हामी यो सिँढी चढ्दै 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 आएर हामी यहाँ यो प्रतीक्षालयमा बस्न सक्छौँ। दर्शकबिनहरू यहाँ चाहिँ चट्ट यो पार्टीहरू गर्न सक्यो, सानो सानो नाचगानहरू पनि गर्न सक्यो। देख्न सक्नुहुन्छ यो घुम्न आउने दर्शकहरू पनि यहाँ आएर शीतलको प्रदान गर्न सक्नुहुन्छ। किन भन्दा यो भनेको अर्घाखाँची र प्युठानको सिमाना एकदमै चर्चित ठाउँ हो र बिस्तारै यो झन् पछि झन् यो अलि चर्चित हुनेछ। किन भन्दा तपाईँ हामी सबै मिलेर नै यो डाँडालाई होइन यो ठाउँलाई हामीले भाइरल बनाउनु पर्छ, भाइरल बनाउनु पर्छ कि सदैव भाइरल बनाउनु पर्छ। किन त साथ सपोर्ट गर्नुहोस्। हजुरको माझमा मैले अब जानी नजानी भए पनि भिडियो अवश्य पनि राखिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो संरचना बनेको छ, यो प्रतीक्षालय नै हुनुपर्छ। किन भन्दा यहाँनिर विभिन्न साना साना कार्यक्रमहरू पनि गर्न सकिन्छ। र यो निर्माण भइसकेपछि यो यहाँका स्थानीय होइन बाह्य नभए पनि स्थानीय यो व्यक्तिहरू घुम्न आएको पनि धेरै देखिन्छ। किन भन्दा यो पहिला यहाँनिर चाहिँ यस्तो विकास भएको थिएन, तर अहिले विकासको क्रम बिस्तारै बिस्तारै बढिरहेको छ र ठाउँमा ठाउँ ठाउँमा के कस्ता संरचनाहरू बनाइसकेपछि त्यहाँको यो नाम पनि रहने र जनताहरू र बाह्य नभए पनि आन्तरिक स्थानीय पर्यटकहरू आउने, घुमफिर गर्ने एउटा टाइमपास र दिमागलाई एउटा माइन्ड फ्रेस गर्ने एउटा ठाउँ बिस्तारै बिस्तारै बन्दैछ। र यहाँ यो हाम्रो यो बराथानामा पनि यस्तो होला भन्ने सायद कसैले पनि कल्पना गरेको थिएन। र यो बिस्तारै विकासको क्रम र मानिसको चेतना खुल्दै गइसकेपछि यो ठाउँमा यस्तो चिजहरू निर्माण गरिसकेपछि यो ठाउँ एउटा यो ऐतिहासिक रहनेछ भन्ने एउटा मानसिकताले पनि विभिन्न किसिमका व्यक्तिहरूमा विभिन्न ज्ञानहरू र होइन अब सोच्ने एउटा सृजनात्मक कुराहरू हुने गर्दछ। र फाइनली दर्शकवृन्दहरू, म भनेको अहिले यो हाम्रो लुब्लुङ लुङ पछिको तेस्रो एकदम हाम्रो चर्चित ठाउँ भनेको यो हाम्रो बगाले सल्लाह भनेर पनि चिन्नुहुन्छ। तर हामी चाहिँ यो बराथाना भनेर चिन्छौँ, किन भन्दा हाम्रो यहाँ यो 100-150 हाराहारीमा हाम्रो यो बराथाना, यो संसारी बराथानालाई हामीले यो सञ्चालन गरिरहेको छौँ। र देख्न सक्नुहुन्छ यतापट्टि है यो बगाले सल्लाह, पहिला धेरै सल्लाहहरू थिए, अहिले बिस्तारै बिस्तारै पुराना सल्लाहहरू मर्दै गइरहेका छन्, देख्न सक्नुहुन्छ। अब म सिधै हजुरलाई यहाँबाट अब मन्दिरतिर प्रस्थान गर्दैछु है त। मन्दिरतिर हजुरलाई भिजिट गराउँदैछु। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यो पनि यो त्यही प्रदेशबाट छुट्याएको बजेट बिना प्रदेशबाट छुट्याएको बजेटबाट नै निर्माण गरिएको यो हाम्रो गौरव ऐतिहासिक यो हाम्रो बराथानाको यो जुन मन्दिरलाई यसरी निर्माण गरियो, यसको लागि सम्पूर्ण हाम्रो यो प्रदेश लगायत हाम्रो यो गाउँघर गाउँबाट जुन प्रतिनिधित्व गएर हाम्रो यो बराथानालाई पनि सरकारबाट र यो प्रदेशबाट चाहिँ बजेट छुट्याएर हाम्रो यो मन्दिरलाई निर्माण गर्नुपर्छ भन्ने जुन एउटा मानसिकता लिएर अगाडि बढ्नुभयो र सफल पनि हुनुभयो। देख्न सक्नुहुन्छ यसरी यो चौघेरा जो यसरी घेर्नुभएको छ एकदमै राम्रो छ। अनि यता पनि देख्न सक्नुहुन्छ एकदमै राम्रो छ है त। अनि देख्न सक्नुहुन्छ यो चाहिँ बोका पाठाहरूको लागि होला। सो यो अलिकति हल्लिन्छ पनि, अनि यो अलि टाढा हुनुपर्ने हो। सो यो चाहिँ नजिक नजिक छ होइन, बोकाहरूलाई बाँध्नलाई नै हो यो बनाएको। तर यो देख्न सक्नुहुन्छ यो पुरै फुटेको छ है, यो पुरै फुटेको छ। किन भन्दा यसमा चाहिँ अब मेटेरियल चाहिँ कति पर्नुपर्ने हो त्यो नपरेर हो कि अथवा यो चाहिँ यो प्लास्टर गरिसकेपछि पानीको अभावले पनि हुनसक्छ। सो यो धेरै सुक्खा भएर फुट्न पनि सक्छ। सो यस्तो छ यहाँको दृश्य भनेको एकदमै राम्रो छ है। ल साथीहरू, हजुरहरू घुम्न आउनुहुन्छ भने यो बराथानामा अहिले पहिलाभन्दा धेरै व्यवस्थित पनि छ र यहाँ आएर तपाईँहरूले प्रत्यक्ष भ्रमण पनि गर्न सक्नुहुन्छ। भिडियो मार्फत पनि हजुरले टाढाबाट हुनुहुन्छ भने एकदमै हेरेर साथ सपोर्ट दिनुहोला र नजिक हुनुहुन्छ भने हजुरले आफ्नै पाइतलद्वारा पनि आएर यहाँको भ्रमण गर्न सक्नुहुन्छ है त। यस्तो छ सक्नुहुन्छ दर्शकबिनहरू, यो बगाले सल्लाह भनेर पनि चिनिन्छ र यो अर्घाखाँची र प्युठानको सिमाना यो बराथाना देख्न सक्नुहुन्छ। ठुला ठुला यो सल्लाहका रुखहरू छन् र पहिला धेरै थियो अनि अहिले यो नि पुराना भइसक्यो, बुढा पनि भइसक्यो होइन, यिनको उमेर पनि भइसक्यो होला। सो बिस्तारै बिस्तारै यो मर्दै जाँदै गइरहेको छ, देख्न सक्नुहुन्छ। अहिलेको यो हाम्रो यो प्रदेशबाट छुट्याएको बजेटले यो हाम्रो यो थानलाई अथवा मन्दिरलाई एकदमै चिटिक्क पारेको देख्न सक्नुहुन्छ भने यतापट्टि यो प्रतीक्षालय पनि बनाएको छ, देख्न सक्नुहुन्छ भने उताबाट सिँढी बन्दैछ। लगभग 70 मिटर जति यो सिँढी बनिसकेको छ भने यो बजेट नपुगेको अथवा बजेट खतम भइसकेको ले पनि होला यो काम चाहिँ रोकिएको छ। सो यो अब आउने अब यो समयमा यो पनि पुरा हुनेछ र अवश्य पनि यो हाम्रो यो कल्पनै नगरेको यो डाँडो पनि बिस्तारै विकास हुँदैछ र देख्न सक्नुहुन्छ। यो पुरै सिँढीहरू बनिसक्यो भने यसमा यो बाह्य पर्यटकहरू नभएर स्थानीय यहाँका बासिन्दाहरू अवश्य पनि घुमघाम गर्ने, फोटो टिकटकहरू लगायतका भिडियोहरू बनाउने पनि एकदमै क्रेज बढ्नेछ दर्शकबिनहरू। र अहिले म यो भूमिकेस्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ साम्नेगाउँ बराथानाबाट आज म विशेष भिडियो बनाएको छु भने यतापट्टि देख्न सक्नुहुन्छ ठ्याक्कै यो बाटोदेखि उता चाहिँ प्युठान हो है त, प्युठान पर्छ, देख्न सक्नुहुन्छ। यो प्युठान र अर्घाखाँचीको सिमानाबाट मैले यो भिडियो बनाउँदैछु है त साथीहरू है। यहाँनिर चाहिँ एकदमै मेला लाग्छ होइन, यो अब हाम्रो आइसल लाग्ने हो। यहाँनिर एकदमै यो के भन्छ लुब्लुङ लुङ पछिको हाम्रो यो एकदमै मेला लाग्ने, ठुलो मेला लाग्ने यो बराथाना हो दर्शकबिनहरू। किन भन्दा यो पनि हाम्रो एउटा ऐतिहासिक परम्परागत अथवा परापूर्वकालदेखि मानिँदै आएको एउटा मान्यतालाई यथावत राख्दै होइन, एउटा जनमानसमा एउटा रहेको एउटा के भन्छ एउटा मानिँदै आएको एउटा प्रथालाई हामीले जोगाइराख्नुपर्छ। पुराना रीतिथितिहरूलाई पनि हामीले जोगर्ना गर्नुपर्छ, जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ। त्यसैले हामीले सक्दो हामीले यसलाई गरिरहेका छौँ र एकदमै राम्रो हुन्छ है। ल आएर हजुरले प्रत्यक्ष भ्रमण गरेर यहाँको लोभ लाग्दो नाचहरू होइन, एकदमै घन्टा चौरहरू लिएर एकदमै राम्रो नाचिने गरिन्छ। एउटा देवताले नचाउँछ भन्ने एउटा जनमानसमा रहेको एउटा विश्वास छ, त्यसैको आधारमा एकदमै राम्रो नाचिन्छ र धेरै यहाँ यो दर्शकहरू पनि धेरै उपस्थित हुनुहुन्छ र हेरेर एकदमै यहाँको भरपूर मनोरञ्जन लिन सक्नुहुन्छ। र हजुरहरूको साधनहरू छ भने मोटर बाटो पनि एकदमै ठुलै छ, आफ्नो साधनबाट पनि आउन सक्नुहुन्छ है त। अनि यस्तो छ यहाँनिरको दृश्य। दर्शकबिनहरू यहाँबाट चाहिँ देखिँदो रहेछ यस्तो खतरा देखिँदो रहेछ है। यहाँसम्मको छ लगभग यो 70 मिटर जतिको रेलिङ भएको छ। तर यो अलिकति के कमजोरी देखियो भने यो प्राविधिकहरू र यहाँ यो हेरफेर गर्ने मान्छेको अलिक कमजोरी हो कि जस्तो लाग्छ। किन भन्दा यो रेलिङहरू गाड्दाखेरि अलिकति यो फुटेको अनि यो रेलिङहरू हल्लिने गरेको छ। यो पहिले नै सावधानी अपनाएर यो गरेको भए राम्रो हुन्थ्यो होला। सायद यो फुटेको जस्तो देखिन्छ र माल अलिक कमजोरी भएको हो कि अथवा के को कमी हो। सो यहाँनिर चाहिँ अलि कमजोरीपन पनि देखियो र सो यो हाम्रो गाउँमा चाहिँ यो बनेको होइन, डाँडामा चाहिँ एकदमै राम्रो हो, यो एकदमै खुसीको कुरो हो, यो धेरै राम्रो छ है त। फाइनली दर्शकबिनहरू अहिले म यहाँनिर यो दाइहाल्ने भन्ने अथवा दाइहाल्नेको चौरमा आइसकेको छु है। देख्न सक्नुहुन्छ यहाँनिर यो धेरै पुरानो यो पिपल अनि बर। यहाँनिर चाहिँ यो बाटो आउनुभन्दा पहिले ठुलो चौर थियो। दर्शकबिनहरू यहाँनिर यो घाँस दाउरा बनपाता होइन खरेनतिर आइसकेपछि यहाँनिर चाहिँ हामी विश्राम गर्थ्यौँ है त। अनि यस्तो देखिन्छ यो हाम्रो प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको यो हाम्रो अर्घाखाँची। अनि यताको देख्न सक्नुहुन्छ प्युठान। दर्शकबिनहरू म दोस्रो अपडेट हजुरलाई राख्छु भनेको थिएँ नि त यो सिडनीको मोटर बाटोको, सो म त्यहाँ आइसकेको छु है त। यहाँनिर सबभन्दा पहिला इन्ट्री गर्नुभन्दा पहिला म हजुरलाई यो बोर्ड देखाउँछु है त। ल सर सूचना पार्टी योजनाको नाम साम्ने गाउँ सिउडेनी, यो गोखुङ्गा सडक निर्माण योजना, ठेक्का नम्बर रिदो अर्घा WSQ 35 2082 83, निर्माण सम्पन्न हुने मिति 2082 11 28 अनि लागत अनुमान 19.48 के हो ए सरी भ्याट समेत अनि सम्झौता रकम 15 यति भ्याट समेत कार्यान्वयन गर्ने निकाय सडक पूर्वाधार विकास कार्यालय अर्घाखाँची। अनि मुख्य कार्यहरू के माटो तथा चट्टान कटिङ कार्य, निर्माण व्यवसायी श्री न्यू के हो आएभा निर्माण सेवा भूमिका स्थान 1 अर्घाखाँची। ल साथीहरू अब यहाँबाट म जाँदैछु है त। यो यहाँबाट यो बाटो यसरी खनेर अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ। यो कसैले पनि सोचेको थिएन होला यो बाटो मोटर बाटो आउँछ भनेर। यो विकासको क्रममा विकासले कतिखेर फड्को मार्छ र छलाङ मार्छ भन्ने केही थाहा हुँदैन साथीहरू। त्यही भएर आज म यो भूमिकेस्थान नगरपालिका वडा नम्बर 1 मै पर्ने यो सिउडनीबाट कति खनिएको छ बाटो म यहाँको अपडेट म हजुरलाई राख्दैछु है त। देख्न सक्नुहुन्छ यो वहाँनिर घर छ, त्यो हाम्रो पहिलाको थियो भने यतापट्टि यो खरेन त्यो हाम्रो अहिले भनेको हाम्रो कान्छाबा माइलाबाको तिनजनाको मात्र छ है त साथीहरू। यो खरेन पुरै हाम्रो थियो भने अहिले चाहिँ छैन, हामीले यो बेचिसकेको। दर्शकहरू, म आज हजुरलाई यहाँको यो अपडेट राख्नका लागि आएको छु। अवश्य पनि हेरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने पुरा आशा अनि अपेक्षा राखेको छु। र यो हाम्रो 2 वर्षको रहेछ है, 2 वर्षको कार्य अवधिमा यो बाटोलाई छेड्ने भन्ने एउटा सम्झौता त्यो तल बोर्डमा पनि देख्न सक्नुहुन्छ। यो दर्शकबिनहरू देख्न सक्नुहुन्छ है, यो बाटो छेड्यो भने यो धेरै फाइदा हुन्छ। यता गोखुङ्गा भयो, यता प्युठानतिर, यता यो सोलानातिर भयो, अनि यहाँबाट चाहिँ जान सकिन्छ कि। यो प्राय गरेर विशेष त यो मेलाको बेला यो बाटो एकदमै सञ्चालन हुने अनुमान चाहिँ मैले गरेको छु। किन भन्दा यसमा बजेट भनेको एकदमै ठुलो बजेट र ठुलो रकम हुनुपर्ने हुन्छ, किन सानोतिनोले यो पालिकाले भेट्दैन, त्यसैले यो चाहिँ परदेशबाट नै छुट्टिनु पर्ने र छुट्टिनु पर्छ है त। यहाँनिरको अपडेट यस्तो छ कि गाइजहरू, आज म हजुरलाई अनि यो देख्न सक्नुहुन्छ यताको जति पनि प्युठान गाइज, अनि देख्न सक्नुहुन्छ उता पनि सडक एकदम द्रुत गतिमा निर्माण भइरहेको छ। यहाँ यता यो थामाबाट यो एकदमै खनिरहेको छ भने उता यो सोलानाबाट पनि वहाँनिर जोडिसकेको छ, अब धेरै छैन, देख्न सक्नुहुन्छ स्याहीँ स्याहीँ भइरहेको छ। अनि हाम्रो अर्घाखाँचीको अपडेट गाइज, ल हेर्नुहोस् त, यस्तो बाटो त कसरी खन्ला, यो त मैले सोच्दै नसोचेको कि गाइज। तर अब पैसा नै ठुलो कुरो हो कि, कस्ता कस्ता त फुटे अब चट्टान है। अब देख्न सक्नुहुन्छ यस्तो यहाँबाट चाहिँ गाउँ यस्तो देखिन्छ साथीहरू, देख्न सक्नुहुन्छ ठुला ठुला आमामामा। यो चाहिँ हाम्रो माइला होला त ढुङ्गै ढुङ्गा, पैसै पैसा गाइज, हेर्नुहोस् त पैसै पैसा हाम्रो माइला होला। अनि यहाँनिर यस्तो थियो कि यो यस्तो यहाँनिर है यो बाटो यस्तरी खन्ला भन्ने त मैले सोचेकै थिइनँ क्या आमा। तर इम्पोसिबल त छँदै छैन क्या, इम्पोसिबललाई पोसिबल बनाउनु एकदमै हो गर्नुपर्छ र देख्न सक्नुहुन्छ है त। अनि यस्तो छ यहाँनिरको अपडेट होइन, यो साई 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 गरेर भइरहेको छ, देख्न सक्नुहुन्छ। पैदल यात्रा हो। हेर्नुहोस् त यो गर्जिङ यस्तो चट्टानहरू हेर्नुहोस् त, यहाँ ढुङ्गा पत्थरहरू, ढुङ्गा भनौँ न ढुङ्गा नेपालीमा गाइस देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो यहाँबाट चाहिँ बाटो निर्माण गर्छ र यो विशेष त पुरै यो छेड्यो भने एकदमै यो बाटो एउटा राम्रो हुनेछ गाई चाहिँ। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो बवाल दृश्य देखिन्छ है यहाँबाटै। ऊ उहाँ तल हाम्रो खरेन थियो भने यता माइलो घरको पर्छ, अझ खर काट्नु हुन्छ। ल यस्तो छ दर्शकबिनहरू, म हजुरलाई विशेष त भन्दा यहाँको भिडियो देखिसक्नु भयो होला, हाम्रो कुमार सरले पनि राखिसक्नु भएको थियो र मैले पनि आफ्नो क्यामेराबाट अथवा मेरो च्यानलबाट पनि राखौँ आफ्नो अर्घाखाँचीमा के कस्ता गतिविधिहरू भइरहेको छ होइन, त्यसलाई हामीले पनि प्राथमिकता दिनुपर्छ। त्यसैले त्यसैको बावजुद मैले आज यहाँको दृश्य देखाउनको लागि गइरहेको छु। गाई चाहिँ बाटो चाहिँ कता गएको छ हौ, यता चाहिँ क्यान्सल साथीहरू, यहाँबाट गरेछ कि बाटो। ल है, यो समथिङ 15 लाख हुन त तल बोर्डमा पनि देखिसक्यो छ 19 लाख कति जति रहेछ, तर यो 15 लाखको कति हो मैले पनि त्यो बोर्डमा मैले हजुरलाई देखाइसकेको छु। त्यति जति खर्च भए पनि जे होस् राम्रै हो, विकासलाई बिस्तारै बिस्तारै हुनुपर्छ विकास होइन। यहाँ यो बाटो आउला भनेर कसले चिता थियो गाइज, हेर्नुहोस् त यस्तो दामी बनाएर रहेछ हौ बाटो त, देख्न सक्नुहुन्छ। यो गर्जेङमा यस्तो यो भिरको यो टुटुर घाममा यसरी बाटो आउला भन्ने मैले चाहिँ सोचेको थिएन है। पछि पछि त आउँछ, विकास हुन्छ, यो तल्लो बाटो जान्छ भन्ने कुरो त हल्ला सुनिरहेको, तर पनि यस्तो यो ढुङ्गै ढुङ्गामा पनि यति छिटो बाटो यहाँनिर आउनु भनेको त धेरै राम्रो खनेको हो। यो चाहने भने सम्भव असम्भव भन्ने कुरो छैन कि।
है त। अनि देख्न सक्नु पारी उहाँ सिमी दोहोऱ्याले हो, वहाँनिर जानको लागि यो बाटो एकदमै उपयुक्त हुन्छ। यो पुरै छेडो भने त गाइज मान्छेको त ओहिरो जान्छ साथी, ओहिरो। अनि यता देख्न सक्नुहुन्छ प्राकृतिक सौन्दर्यलाई भरिपूर्ण रहेको हाम्रो यो अर्घाखाँची टावर देख्न सक्नुहुन्छ। यो निर्माण गर्नै पर्दैन, त्यो लाखौँ करोडौँ बजेट खर्च गर्नु पर्दैन, हाम्रो भनेको यो प्रकृतिले दिएको। ल यहाँनिर ल यस्तो हेर्नुहोस् न, अब यहाँनिर यो सबै बसाइसराईको कारणले गर्दाखेरि यो घर चाहिँ पुरै छोडिसकेको अवस्था र यो बाटो आइसकेपछि यो घर हामीले नछोडेको भए पनि हुन्थ्यो भन्ने पनि एउटा हुनसक्छ। देख्न सक्नुहुन्छ अहिले बाटो यति नजिकै आइसकेको छ भने यो हाम्रो सानामाको घर हो। यहाँ दुई तिनवटा घर थियो, सबै छोडेर अहिले सबै अन्त बसेर गरिसक्नु भएको छ भने हजुरलाई म ननस्टप मैले बाटो अपडेट राख्छु है त। ल साथीहरू, एकदमै साइँ साइँ हस्याङ फस्याङ गर्दै म हजुरलाई यहाँको बाटो देखाउन गइरहेको छु। हेरेर एकदमै साथ सपोर्ट गर्नुहोस् गाइज। अनि यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ एउटा लाइक कमेन्ट, मिठो कमेन्ट गरिदिनुहोस् अनि एउटा सेयर पनि गरिदिनु होला भन्न चाहेँ। ल हेर्नुहोस् त, यस्तो मजाको बाटो खने रहेछ कि। ल यस्तो डाँडामा यो मोटर बाटो आउला भनेर कसैले चिता थियो। ल हेर्नुहोस् त, यात्रा यात्रा ढुङ्गा। ल है साथीहरू, एकदमै विकास तीव्र गतिमा भइरहेको छ र अबको बन्ने सरकारले राम्रो अब कुन क्षेत्रमा कसरी विकास गर्नुपर्छ, शिक्षा क्षेत्र, यातायात लगायत विकासका पूर्वाधारहरूमा कसरी विकासले फड्को मार्न सकिन्छ भन्ने कुरामा विशेष त ध्यान दियोस् अनि भ्रष्टाचारीलाई जेल कोचोस् र देश एउटालाई राम्रो मुहार फेरिदियोस् भन्ने एउटा आकाङ्क्षा छ। र जसरी अहिले जनताहरूले नयाँ पार्टीलाई भोट दिएर एउटा जुन सपना पुरा गर्छ है यो पार्टीले भनेर जनताले जसरी हरेक जिल्लाबाट चाहिँ सफलतापूर्वक निर्वाचित गराउनु भएको छ, उहाँहरूले अवश्य पनि मनन गर्नुहुनेछ है त। देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो मजाले खनेर रहेछ कि 1 किलोमिटर जस्तो खनेर रहेछ है साथीहरू। ल यो यहाँनिरबाट चाहिँ जान्थ्यौँ कि पहिला हामी ओ भनेर साथीहरू, ओ भनेर मेला हेर्नको लागि हामी यहाँबाट जान्थ्यौँ अनि तलबाट पनि गइन्थ्यो। अनि यहाँबाट यस्तो छ, यो खोपी भन्छ है साथीहरू, खोपी। यो खोपीमा आएको छु अनि बाटो त यस्तो खना रहेछ हौ साथीहरू। ल हेर्नुहोस् त, अन्तिमसम्म म हजुरलाई देखाउन गइरहेको छु है त। ल निरन्तर रूपमा भिडियो बनिरहेको छ है साथीहरू। ल यहाँबाट यसरी खन्दै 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 यहाँ चाहिँ माटो पाएछ क्या, माटो पाएछ, मजाले खनेछ है, देख्न सक्नुहुन्छ। खस्याङ फस्याङ खस्याङ फस्याङ भयो क्या। ल हेर्नु त साथीहरू, यो निरन्तर रूपमा लाग्ने भयो भने 4-5 महिनामै क्लियर गरिदिन्छ बाटो। ल हेर्नुहोस् त, यो बाटो चाहिँ नसोचेकै खनेको हो कि मेरो हिसाबले। विशेष त हजुरको लागि है त यो भिडियो, हस्याङ फस्याङ गरेर यहाँको देश विदेशमा रहनुभएका हाम्रो तपाईँले जो अहिले यसलाई छोडेर जानुभयो अन्त्य पछासरै गरेर, र यहाँको विकास भनेको अहिले बिस्तारै बिस्तारै लोभ लाग्दो हुँदैछ, देख्न सक्नुहुन्छ। र यता पनि रहेछ, ओ यहाँबाट बाटो खने रहेछ, तर यो धेरै डाउन भएको कारणले गर्दा होला फेरि यो बाटो खनेको रहेछ है साथीहरू। म कहाँसम्म खनेको रहेछ देखाउन गइरहेको छु। यस्तो छ बाटो, यहाँ चाहिँ अलि सानो खने रहेछ बाटो, यो चाहिँ जेसिबीले खनेको हो भन्ने जनमानसमा सुन्यो। ल यो पुरानो बाटै बाटो चाहिँ आएछ। ल फाइनली साथीहरू यो बाटो यहाँबाट टुङ्ग्यो है त। ओ my God, ल यस्तो छ गाइज। हाम्रो यो खोपीमा ढुङ्गाको कमी छैन है, देख्न सक्नुहुन्छ है। ल कत्रा कत्रा ढुङ्गा चाहिए। ल हेर्नुहोस् त, यति ठुला ठुला ढुङ्गा, ल पुरै ढुङ्गाको खानी हो कि पुरै पहाडै खानी हो। ल दर्शकबिनहरू, दुई ठाउँको भ्रमण गरिसकेको छु भने यति बेला यो गाउँघरमा अथवा यो वन पाखाहरूमा यो लाली गुराँस फुलिरहेको छ र यो पनि मैले यही भिडियोमा समेटौँ न भनेर मैले चाहिँ भिडियो बनाउन गइरहेको छु। Let's see enjoy of guys. Guys देख्न सक्नुहुन्छ यो राष्ट्रको यो प्रतीक अथवा राष्ट्रलाई चिनाउने राष्ट्रिय फुल लाली गुराँस मैले देखाउन गइरहेको छु। दर्शकहरू देख्न सक्नुहुन्छ यस्तो मजाले फुलिरहेको छ, देख्न सक्नुहुन्छ। यति बेला यो वन जङ्गल नै एकदमै रातै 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 भएको छ। एउटा जो नारी जसरी सिँगारिएको हुन्छ त्यसै गरी नै यो अहिले वन जङ्गल नै एकदमै सिँगारिएको छ, देख्न सक्नुहुन्छ है त। रातै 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 भएको छ, देख्न सक्नुहुन्छ यति बेलाको अवस्था है त। यो फुलको अवस्था देख्न सक्नुहुन्छ, यसरी फुलेको छ है त। ल हेर्नुहोस् त यो लाली गुराँस। गाउँघरमा बस्नुको मजा नै अलग हुन्छ क्या साथीहरू। ल हेर्नुहोस् त वहाँनिर पनि यस्तो मजाले फुलिरहेको छ भने यता देख्न सक्नुहुन्छ यस्तो मजाले। ल हेर्नुहोस् त लाली गुराँस, ल देख्न सक्नुहुन्छ यस्तो छ है, मजाले फुलेको छ, देख्न सक्नुहुन्छ है लाली गुराँस। हेर्नुहोस् त जङ्गलै पुरै रातै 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 छ है साथीहरू। हेर्नु त यस्तो मजाले फुलेको छ कि यो पुरै फुल फुलेको बेलामा खिच्न पाएको भए यस्तो बवाल देखिन्थ्यो कि गाइज। हेर्नुहोस् त लाली गुराँस यस्तो छ है दृश्य। ल हेर्नुहोस् त बवाल छ, नेचुरल भ्यू भनेको हेर्नुहोस् है गाइज। यो गाउँघरमा बस्नुको मजै बेग्लै हुन्छ कि यस्ता यस्ता अर्ग्यानिक फुलहरू देख्न पाउँछ भने अनि यो पहाडबाट चारै दिशाको अवलोकन पनि गर्न पाउँछ के साथीहरू। दर्शकबिनहरू आज म चाहिँ लाली गुराँसको बोटमा छु है त। ल देख्न सक्नुहुन्छ मेरो पछाडि एकदमै गुलाबी रातो कलरमा यो लाली गुराँस फुलेको छ र लाली गुराँस भनेको यसो फुल लभर हो म, त्यो भएको कारणले गर्दा पनि भिडियोमा आज फुलहरूलाई पनि समेट्नुपर्छ है भनेर मैले फुलहरू पनि यति बेला एकदमै यो जङ्गलहरूमा लाली गुराँस फुलेर राति रातै भएको छ र कुनै फुलहरू पहिला फुलेको झरिसकेको छ भने पछिका फुलहरू फुलिरहेका छन् र यो एकैचोटि यो फुलेको भए र पहिले खिच्न पाएको भए भिडियो चाहिँ एकदम बवाल हुने रहेछ। सो तर ढिला भयो साथीहरू। यस्तो छ है फुल। ल हेर्नुहोस् त फुल लभर, I am full lover हो होइन, फुल लभर भएको कारणले गर्दा पनि यस्तो मजाले है। ल फुल लभर गाइज, ल हेर्नुहोस् त फुल यस्तो दामी बवाल फुलेको छ कि साथीहरूलाई। हेर्नुहोस् त आज म विशेष गरी हजुरलाई यसरी भिडियो बनाउँदैछु है त, फुलहरूको साथमा भिडियो। अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला साथीहरू भन्न चाहेँ। यस्तो मजाले फुलेको छ है। ल हेर्नुहोस् त यस्तो बबाल, wow, I like this Lali Guraas साथीहरू।
अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला साथीहरू। र आजको भिडियो भनेको मैले लाली गुराँसबाट इन्डिङ गर्न गइरहेको छु। र फेरि पनि भन्न चाहेँ यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला र एउटा भिडियोलाई सेयर गरिदिनु होला ताकि अरू दर्शकहरूको माझमा पुगोस् मेरो भ्लग है त। भन्दै आजको भिडियो बिदा हुन दिन्छु। हस्त नमस्ते, बाई बाई, हजुरको दिन शुभ रहोस्, जय नेपाल।